ऐतिहासिक नगरी गोर्खामा रहेको राम शाहको सालिक। यहीँ बसेर अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिने र नापतौलको रूपमा ढक तराजु माना पाथीको नीति ल्याउनु भएको थियो। यस्ता सम्पूर्ण पुरातात्विक सम्पदाहरूको संरक्षण गर्नु अति आवश्यक छ ताकि हाम्रा भावी पिँढीहरूले पनि देख्न पाउन्।
हेर्दा कति राम्रो छ यार, त्यस्तै मेरो जिन्दगी भए कस्तो मजा हुन्थ्यो। कस्तो छ जिन्दगी यार, कति रमाइलो ठाउँ छ। चुरोट छ कि छैन? चुरोट भएको त खानु धेरै रहेछ नि। बस्नु पर्यो। बाबा हो, कति चुरोट छिगम पनि छ। बच्चाले खाने के खानु यार, खाइन्छ। पहिला म सानोमा बच्चै त थिएँ नि। चुरोट त धुवा नै आउँदैन त, सेट भएछ नि। एउटा गीत गाउँछु, यो खुसी दुखी जिन्दगीको दुखी नै गीत गाउनु पर्यो। अरूको अगाडि गाउन नसके पनि गाइन्छ। बिग्रेको मान्छे म भत्केको घर, फत्केको घरको मलाई के को डर, रातभरि बोल्छ खै के भयो छाती, मर्छु कि यही वर्ष सम्झन हो साथी, हिन्ना हिन्ना ओ हिन्ना हिन्ना।
ओ भाइ के छ यार, के भयो?
है भेट्नु पर्छ नि यार, आयो डिस्टर्ब गर्न फेरि।
ओ
को हो तपाईँ?
म यसो घुम्न हो भाइ, यसो यतैतिरको हो। म यसो बजारतिर गएको थिएँ, यसो आएको। अनि भाइलाई त यसो के यस्तो हो कि क्या भाइ?
के भयो? चल्छ तपाईँ, चल्छ खाने हो?
भयो भयो, म त चल्दैन, ठिकै छ। भयो भयो, ठिक छ। ए अनि
भन्नुहोस्, घर कहाँ त?
मेरो बजार काठमाडौँतिर हो।
काठमाडौँ।
काठमाडौँ। भाइको के काम अब खै छैन जस्तो लाग्छ, अब यस्तो पनि अब छैन जस्तो लाग्छ है, के काठमाडौँ क्या भाइ?
सानोमा बाउले पढाउन पठाए, कामै सिकाएनन्, कसरी काम गर्नु?
हो र।
अहिले पो ट्याप गयो, अहिले त खाइन्छ सबै पाएको जति खाइन्छ, पाइँदैन,
अनि अन्त भाइ के छ त भाइ?
काम पनि पाउँदैन, न खाना पाउँछ न कामै पाउँछ। के त गर्नुपर्ने, भाग्यले मलाई ठगेछ क्या।
यस्तो जति नै खाना पाइन्छ, एउटा काम गर्ने हो।
काम
काम
काम कस्तो काम?
ठुलै, एउटा ठुलै काम हो है, तर गोप्य हुनुपर्छ, तिमी र ममा मात्र गोप्य हुनुपर्छ।
होइन, म काम फ्रीमा काम गर्दैन।
पैसा पनि आउँछ, 4-5 लाख पैसा नै आउँछ, पैसा आउँछ।
पैसा
फ्रीमा त काम कहाँ लाउँछ त नि,
आउने भए सबै गर्छ, अघि नै भन्नु पर्दैन नि।
त्यही त पैसा आउँछ, तर काम चाहिँ गोप्य हुनु पर्यो है। दायाँ बायाँ कसैले सुन्नु भएन, कसैले देख्नु भएन है। र पुलिसले झन् छैन छैन सुन, पुलिसले झन् थाहा पाउनु नै भएन है।
सुनिरहेको छ कहिले? कस्तो काम हो त्यो? कस्तो आमा पुलिसले थाहा हुनु पर्ने भनेपछि त पुलिसले डर लाग्छ।
पैसा आउँछ नि त, पैसा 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 आउँछ नि त।
पैसा आउँछ? कस्तो काम? कस्तो काम?
तिम्रो यो गाउँमा एउटा राम शाहको सालिक छ,
ए त्यो माथि डाँडा भएको?
अँ हो, त्यही देखेर चाहिँ अब मैले अस्ति नै देखेको थिएँ घुम्न आउँदाखेरि, त्यति बेला पार्टी मिलेन, त्यसलाई चाहिँ यसो डाँडा कटाउँ भनेर।
कटाउनु त कटाउनु, पैसा नआउने म गर्दैन।
पैसा आउँछ भाइ। अहिले तिमीलाई कति चाहियो भन्नु, कति लाख चाहियो भाइ? तिमीलाई 5 लाख रुपियाँ तिमीलाई पैसा आउँछ।
5 लाख
अहिले तिमीलाई पेस्की स्वरूप म तिमीलाई 10,000 दिन्छु ल, तर अरू पैसा काम हुने बित्तिकै हातमा तिमीलाई सुम्पिने बित्तिकै तिमीलाई पुरा पैसा आउँछ, पैसा आउँछ।
पैसा आउँछ, पैसा
तर काम चाहिँ पक्का हुनुपर्छ नि फेरि, तलमाथि के भने फेरि।
हुन्छ क्या? पैसा दिन्न।
ल अहिले यो पेस्की राख,
अनि तपाईँले चाहिँ मैले गरेको काम नभन्नु है फेरि।
ल काम मैले त्यो झन् काम हुन्छ, तिमीलाई म बाँकी पैसा उतै मिलाउँछु। डाँडा पुऱ्याउनु पऱ्यो। मेरो फोन नम्बर लिनु, फोन ल्याऊ त, फोन नम्बर।
फोन नम्बर दिनु त।
साथीहरू पनि छैन?
साथीहरू छ अहिले उनीहरू म भरियो पैसा दियो नि त, उनीहरू पनि मान्छ।
ल साथीहरूलाई ल फोन नम्बर लेखेको त,
नम्बर
98 46
98 46 12 0 47।
12 47 18।
बाबा हो, अब त पैसा।
है। ल
यो के हो, खाने रक्सी खाने हो? रक्सी हो?
यो अब त्यही नै हो।
अनि अघि नै दिनु पर्दैन?
अब भाइ त अब भाइ चल्दैन कि भनेर है। ल ठिकै छ।
ए सबै चल्छ नि।
ल भाइ तिमीलाई ल अब अलिक सिक्ने भएर रहेछ होइन। ल ल यो चुरोट पनि तिमीलाई है। ल काम चाहिँ समयमा हुनुपर्छ है त।
धन्यवाद। तपाईँको काम म मर्छु, तर तपाईँको काम पनि गरेर छोड्छु के बरु।
ल ल तर कसैलाई थाहा हुन कुरा है। ल ल म लाग्छु अहिले है त। ल ल ल सम्झ है भाइ, 5 लाख रुपियाँ छ, 5 लाख रुपियाँ है, सम्झ। ल ल बल्ल है, अब चाहिँ काम बन्ने भयो।
पैसा पैसा भयो, पैसा ओ पैसा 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 साला पैसा भयो भने त अब केटी पटाउने हो, बाउलाई दिने हो, के गर्ने।
दाइ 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 दाइ
के भयो के भयो, किन बस बस, के नाच्छ किन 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 के भयो भन भन।
दाइ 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 उता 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 के उता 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 त्यो के हो, त्यो उता के हाम्रो गाउँको त्यो ट्यापे छ नि, ट्यापे ट्यापे हो, त्यो ट्यापे चाहिँ त्यो हाम्रो राम शाहको सालिक छ नि, सालिक मूर्ति हो, त्यो बेच्ने भनेर कुरा गरिरहेको छ उसले।
उता के अँ त्यो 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 अँ ट्यापे अँ के भयो के भयो? हो र त्यसो भने यिन त
मैले बिस्तारै सुनेर आएको ऊ त्यो कुरा।
कोसँग छ त्यो, एक्लै छ कि?
हजुर यहाँ मोबाइल चलाएर बस्ने हो, अनि जानु पर्दैन त, जाम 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 ल ल ल।
म यहाँ काम थियो अलिकति, त्यही भएर जानु। ल हिँड हिँड जाम जाम जाम। ल
कस्तो ठुलो रहेछ, साथीहरू पनि आएन, केटाहरू पनि आएन। हिजो सरले भनेको थियो, मोबाइलमा नम्बर छैन, हेर्नु मोबाइलमा छ। त्यो सरले एक्लै सकिँदैन होला, फोन गर्नु पऱ्यो। त्यो सर पनि आउनुहुन्छ, दुईजनाले त अवश्य सकिन्छ। एकदमै ठुलो छ, 98 अरे। हेलो सर, म के हिजो त्यो डाँडामा भेटाएको थिएँ नि, त्यो मान्छे के जो तपाईँले काम गर्नु भन्नुहुन्थ्यो त्यो के ए चिन्नुभयो? हेर्नु न, त्यो केटाहरूले मान्दै मानेन, त्यो केटाहरूले मान्दै मानेन। हेर्नु न, सकिन्न, एक्लै सकिन्न होला सर, के काम छोडिदिउँ त? ए तपाईँ पनि आउनुहुन्छ? हुन्छ, तपाईँ पनि आउनुहोस्, ल छिटो गर्छौँ हामी। ल हुन्छ, सकिहाल्छ, दुईजनाले सकिहाल्छ, एक्लै नसकिने भयो क्या। केटाहरूले मान्दै मानेन, केटाहरू गरेकै हो सर। आउनु न, आउनु। हुन्छ सर, हुन्छ हुन्छ, तपाईँ छिटो आउनुहोस् है, छिटो, फेरि अरू कोही देख्छ नि, देख्यो भने त बर्बाद हुन्छ। छिटो सर, म छिटो, म वेट गरिरहेको छु है तपाईँलाई। ल छिटो।
यो त हाम्रै गाउँको ट्यापे पो रहेछ। ओइ ओइ के अरे यो? तिमीलाई के अरे भन त?
होइन, यो सरले गर भने होइन,
होइन हजुर, यसो पूजा गर्न हामी, पूजा गर्न भाइ,
पूजा गर्ने यस्तो हुन्छ, आन्न खोज्छ।
पूजा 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 पूजा।
मैले सुनेको थिएन र, मैले सुने होइन।
ढुङ्गाले पूजा हुन्छ। ए ए
तिमीहरू दुवैजनाको मैले अब सुनिसकेँ।
ढुङ्गा पऱ्यो। ओइ यहाँ सुन,
ए समात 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 समात।
यो सरले गर भने
के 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 भयो सर? तपाईँ कहाँदेखि आउनुभयो भन्नु त?
होइन दाइ, होइन दाइ,
तपाईँ कहाँदेखि आउनुभयो?
को हजुर?
म यता बजारमा घुम्दै आएको, पूजा गर्न आएको, पूजा पूजा गर्न आएको।
होइन, मैले सुने, यिनीहरूको कुरा मैले सुनिसकेको छु।
होइन हजुर, हजुर, हजुर,
तपाईँहरूको उद्देश्य के हो भन्नु त यहाँ? यो के अरे शालिगलाई के गर्नु खोज्नु भयो भन्नु त?
होइन होइन
ल के गर्नु खोज्यो यहाँ भन्नु त?
बसलम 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 यिनीहरूलाई बस बस यहीँ बस।
बस्नु त, यहाँ के गर्नु खोज्यो भन्नु?
ए
के चुप के चुप चुप होइन, मैले सुनिसकेको छु,
ए भाइ,
पूजा पूजा
सबै कुरा सुनिसकेको छु मैले
ओ भाइ,
होइन के अघि मैले सुनेको।
केही छैन, मलाई यसले सरले गरेर ट्यापे तैँले धेरै बोल्छ।
ए के भन्नु सरले के भन्नुभयो भन् त?
चुप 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 चुप
ओइ सरले के भन्नुभयो भन् त?
भन, राम्रोसँग भन
यता सुन, सरले के भन्नुभयो भन्?
भन, मैले सबै सुनिसकेको छु, भन सबै कुरा भन।
ओइ यो मान्छेले के गर्नु लाग्यो?
यो मूर्ति बेच्ने भन्थ्यो,
ओइ भन्छ?
मेरो दोष छैन,
होइन हजुर, होइन हजुर, होइन होइन हजुर,
तँलाई कति दिन्छु भने यसले?
मैले कहिलेसम्म नसुनेको दिन्छु भन्यो, मैले गर्यो,
कति कति दिन्छु भने?
भाइले झुट बोले, मलाई पूजा गर्न आएको त्यस्तो केही भएन।
मलाई छोड्यो। होइन होइन, मैले सबै सुने, दुईजना बसेर गफ गर्यो,
तपाईँको उद्देश्य के हो भन्नु त खुरुक्क?
मेरो त्यसो त के घुम्न आएको हजुर म किन
घुम्न आएको।
ओइ भाइ,
ओए ट्यापे राम्रोसँग बस। म छैन यसले घर भने
ओइ ओइ तिमीहरू साँचो साँचो भन्नु।
गर्न चाहिँ के खोज्यो तिमीहरूले भन्। सिधा बस, सिधा बस, राम्रोसँग बस, पहिला राम्रोसँग बस।
के होइन
ओए ट्यापे
साँचो ओ ए भाइ,
राम्रोसँग बस, राम्रोसँग राम्रोसँग
पुलिसलाई फोन, ओइ पुलिसलाई फोन हाल्नु कि साँचो साँचो भन्नु?
राम्रोसँग।
ओइ तपाईँहरू भन्नु त, फोन हाल्नु नि।
पुलिसलाई खबर गर्नै पर्ने हो।
फोन
यो के हो तपाईँलाई थाहा छ?
हजुर यो शालिग हजुर मलाई पनि अब विदेशीले चाहिँ यसो पैसा दिन्छ धेरै भनेको थियो, अनि भाइलाई यसो
के कमाउला पैसा तँलाई? राम्रोसँग बस यहाँ। ए ट्यापे बस पहिला आफ्नै ठाउँ।
ओइ साँच्ची नै फोन हाल्नु कि के गरौँ म? त त आफ्नै गाउँको हो।
भयो हजुर,
ल के हो साँचो साँचो भन्नु त?
के गर्ने हो भन्।
के भन्नु भन् त?
हजुर
ओइ फोन नगर्नु।
मलाई म डाँडामा बसिरहेको थिएँ,
अनि ओ तपाईँ उता
अझ अझ राम्रोसँग भन्छस् कि के गर्ने हो
भन्नु भन्नु त भन् के
भन्छु हजुर भन्छु। अब यो
ल ल ल, तर डराउनु पर्दैन, हामी छौँ।
भन्। गर्न चाहिँ खोज्या के हो तिमीहरूले भन्। ओए ट्यापे राम्रोसँग बस। यसले के के भन्यो भन्, त पनि भन्। यो सर म चुरोट खाँदै थिएँ अनि डाँडामा बसिरहेको थिएँ, आयो अनि त्यसपछि आएर भाइ त्यो मूर्ति उठाएर ल्याउनु पऱ्यो भने मैले पैसा दिएँ भने गरिहाल्यो। मेरो के दोष छ त? मैले गरेँ त गर्छु, के पनि गरेको छैन। त आफ्नै ठाउँको सम्पदालाई गलत काम गर्छ तैँले।
अनि नपिट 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 बाबु।
ट्यापे
यो के हो तिमीहरूले सुने चिनेछ? यो कतिको बहुमूल्य थाहा छ? त्यहाँ पढ, के लेखेको छ त्यहाँ?
ऊ हेर त्यहाँ, ऊ हेर त्यहाँ हेर, ओए चोर त्यहाँ हेर,
ल हुन्छ, तँलाई त के पढ्न आउँथ्यो? पढ्ने बेलामा गुत्ता खेलेर हिँडिस् होला।
देखिस् के लेख्या रहेछ त्यहाँ?
थाहा छ हजुर, थाहा छ, त्यही थाहा भएर त यो बेच्न खोजेँ हजुर।
के रहेछ? अझ बेच्ने कुरा गर्छस् तँलाई।
तेरो घर कहाँ हो भन्। ओ बाबु नपिट नपिट, अहिले नपिट्नुहोस्, यसलाई के अरे हामी कारवाही गर्नुपर्छ। तर यसले माफी माग्यो भने चाहिँ कारवाही छोडिदिउँ एकचोटिलाई। अब यो हाम्रो पुर्खाले आर्जेको सम्पत्ति बेचेर के हुन्छ भन् त?
म गर्दैन अब, म त गर्दैन, सरी माफ गर्नु, मबाट ठुलो गल्ती भयो।
राम्रोसँग बस है।
होइन होइन कि अब कसलाई नभन्ने के त, कसलाई नभन्ने?
टोपी यहाँ राख अहिले। सुन, यो के हो थाहा छ? हाम्रो पुर्खाले आर्जेको सम्पत्ति हो यो, गोर्खाको चिनारी हो।
थाहा छ हजुर।
यस्तो यसले गर्दाखेरि कति आछ पर्यटकहरू भित्राउनु कति सजिलो भएको छ। अरू त त्यस्तो भयो भने त के भएको त ट्यापे? यो के हो? गाउँको चिनारी हो, अरू लग्यो भने के हुन्छ थाहा छ? गाउँको अस्तित्व के रहन्छ?
थाहा छ, थाहा छ,
थाहा भयो पैसाको लागि त यतिसम्म गर्न सक्छस्? किन यस्तो गरे?
मैले जानिनँ, एकचोटि गल्ती गरिदिएँ, एकचोटि गल्ती गरेँ, अब मलाई गर्दैन यस्तो, अब चाहिँ कहिले गर्दैन, धर्म धर्म गर्दैन,
चुप। तैँले यस्तो गल्ती कति गरिसकिस् होला? घरको सम्पत्ति त भ्याइस भ्याइस, अहिले आएर यो शालिग एउटा भएको शालिग पनि बेच्न खोज्छस्? अब बेचेपछि बेचिदिनुहोस् भन्।
अब गर्दैन, बेच्दैन के बेच्दैन।
तपाईँ के भएन? पैसाको लागि जे पनि गर्न चाहने,
के गर्ने हजुर, अब साथीहरूले नै अब एकामतिर लगाए पहिलेदेखि नै।
अनि साथीको लाइनमा लागेर हिँड्ने हो?
के गर्ने त हजुर, अब ज्यान पाल्न पऱ्यो, पेट पाल्न परिहाल्यो हजुर। अब
अहिलेसम्म कति चोर्नु भयो, कहाँ कहाँको चोर्नु भयो भन्नुहोस्।
धेरै त चोर्याएन हजुर, त्यही 10-12 ठाउँमा चाहिँ एउटा सानो सानो मूर्तिहरू चोर्यो। पहिलोचोटि हजुर यो ठुलो मूर्ति चाहिँ
भनेपछि तपाईँलाई पुलिस बोलाउनै पर्ला जस्तो छ।
चोर्यो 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 हो चोर्यो।
भयो भयो हजुर, भयो भयो हजुर, भयो हजुर, भयो भयो हजुर, भयो।
तपाईँ जसरी पनि चोर बोलाउँ।
अब
अबदेखि यस्तो गर्ने कि नगर्ने?
अबदेखि गर्दिनँ हजुर, गर्दिनँ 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 हजुर, गर्दिनँ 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 हजुर, कहिले गर्दिनँ हजुर,
नगर्ने हजुर, अब गर्दा अब चाहिँ कहिले गर्दैन, धर्म धर्म गर्दैन, बस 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 बस।
त्यसो भने
हजुर अबदेखि कहिले गर्दिनँ हजुर।
अब यसरी कहिले पनि नचोर्ने र अरूलाई पनि चोर्नबाट बचाउनु पर्ने छ आफूले।
चोर्दैन
हुन्छ हजुर, हुन्छ हुन्छ हजुर,
अब त्यस्तो गर्ने कि नगर्ने?
अब कहिले नचोर्ने, अब
बरु बरु हजुर
त्यसो अब माफी मागेर
घरको
हजुर हजुर।
हामीलाई कान समात्ने होइन, भगवान्लाई चाहिँ कान समात्ने, उता शालिगमा फर्केर उता जोड्ने।
भगवान् हाम्रो भगवान् हो। घरको पनि चोर्दैन।
तँलाई टेप।
हजुर, अबदेखि कहिले गल्ती गर्दिनँ, अब चोर्दिनँ हजुर।
गर्दैन।
हजुरहरू महान हुन्छ हजुर।
पाउँछु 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 ए पाउँछु।
पैसाको लागि अबदेखि कहिले पनि केही गर्दिनँ हजुर।
मेरो घरमा गाली गर्छन्,
अबदेखि केही गर्दिनँ हजुर। म कसैको लागि पनि बेच्दिनँ हजुर। र भाइ जस्तो मान्छे कसैलाई पनि अब पैसाको प्रलोभन देखाउँदिनँ। म कहिले पनि गल्ती गर्दिनँ हजुर।
मलाई घरमा गाली गर्छन्, गाउँमा मलाई के भन्छन्।
तर कसैलाई पनि
हामी यो कुरा कसैलाई भन्दैनौँ, भन्दैनौँ, चुप बस, नाटक नगर।
भन्दैनौँ भन्दैनौँ, भयो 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 भयो, नाटक गर्नु पर्दैन, भयो भयो।
अब भयो, पुग्यो, पुगिसक्यो।
मलाई घर नभनिदिनु, मेरो बाउले मार्छ मलाई।
हामी कसैलाई केही पनि भन्ने छैनौँ, तिमीहरू चुपचाप लाएर बस्ने। अबदेखि यस्तो काममा कहिले नफस्ने।
हस् हजुर, हस् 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 हजुर, हस् हजुर, हस् हजुर,
लास्टमा ढोकेर जा फेरि,
तपाईँलाई पनि धेरै ल
हस् हजुर,
लास्टमा राम्रोसँग ढोक, आफै ढोक,
हस्
ल, अब तपाईँ पनि आफ्नो बाटो लाग्ने।
तँ आफ्नो बाटो लाग्ने।
अबदेखि यस्तो चोराएको काण्ड सुन्ने हो भने अथवा देखियो भने चाहिँ नराम्रो हुन्छ, तपाईँलाई एकदम सार्वजनिक मुद्दा लाग्छ।
हस् हजुर। अबदेखि कहिले पनि गल्ती गर्दिनँ हजुर। कहिले पनि गल्ती यस्तो ठुलो गल्ती अपराध गर्दिनँ हजुर। हजुर हस्।
सुन्निस् त, अबदेखि सुध्रेर हिँड्ने, तैँ मात्रै होला सायद गाउँमा बिग्रेर हिँड्ने, ट्यापे बनेर हिँड्ने।
कसैलाई पनि यस्तो काम लाग्दैन अबदेखि मैले।
सबैको छोरछोरी भइसक्यो, पढेर सक्यो।
यो कुरा मेरो बाउलाई नभनिदिनु है, म गर्दिनँ।
ल ल, म भन्दैन, हामी भन्दैनौँ, ल नभन्ने है भाइ।
भन्दैन।
ल भाइ, अबदेखि त्यस्तो काम म कसैलाई पनि अराउँदिनँ है। पैसाको प्रलोभन देखाएँ, अबदेखि गल्ती भयो भाइ, मलाई माफ दियो भाइ। मैले तिमीलाई ठुलो पाप धन्दै देखाएँ, पाप गरेँ भाइ।
ठिक छ ठिक छ ठिक छ, ल केही छैन, ठिक छ, ल आफ्नो बाटो
ल भयो, अब तपाईँ आफ्नो बाटो लाग्नुहोस्, त आफ्नो बाटो लाग।
हस् हजुर।
हजुर हजुर।
भाग भाग।